पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न थाले, सबै थोकलाई बिर्सेर आज स्वर्गतिर म बढ्न थाले, सबै थोकलाई बिर्सेर आज स्वर्गतिर म बढ्न थाले। हालेलुया। मण्डली उनको राज्य आएको छ, येशू हाम्रो माझमा महिमित बन्नु भएको छ।
कुरा बुझ्छ होइन?
आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाममा आइदेऊ, हातहरूलाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाममा आइदेऊ। हो येशूको पछिमा हिँड्न लागे, येशूको पछिमा हिँड्न लागे, येशूको पछिमा हिँड्न लागे, येशूको पछिमा हिँड्न थाले, सबै थोकलाई बिर्सेर आज
ठिक छ, मोबाइल देऊ न।
स्वर्गतिर म बढ्न थाले, सबै थोकलाई बिर्सेर आज।
प्रार्थना गर्नुहोस् तपाईँको ठाउँमा सृष्टि गर्नुभएको ठाउँमा र हामी अहिले आज्ञा अनुसार पानीको बप्तिस्मा दिनको निम्ति हामी उपस्थित परमेश्वर पिता, यस ठाउँलाई, यस समयलाई पास्टर दाजु लगायत हामी सबैलाई हिम्मत दिनुहोस्, हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्माको जागृति यस ठाउँमा प्रभु धन्यवाद छ। यो समयलाई, सबै कुरालाई तपाईँ येशूको हातमा राख्दछु। येशू।
आमेन।
ओके पास्टर दाजु, हामी यता यता होइन, ओके पास्टर दाजुले आफ्नो नाम हामी सुरु गरौँ है। ओके, म हजुरलाई केही कुरा सोध्न चाहन्छु। तपाईँ पानीको बप्तिस्मा लिँदै हुनुहुन्छ परमेश्वरको नाममा, यसमा तपाईँको पूर्ण सहमति छ? यो तपाईँको इच्छा, कसैले तपाईँलाई प्रताप गरेको होइन है, जबरजस्ती छैन, तपाईँको आफ्नै स्वतः स्फूर्त इच्छा हो। हालेलुया। भनेपछि आज तपाईँ परमेश्वरको नाममा बप्तिस्मा तयार हुनुहुन्छ है। भविष्यमा कसैले तपाईँलाई सोधिहाल्यो, कसले चाहिँ तपाईँलाई उक्सायो क्रिस्चियन हुनको निम्ति भनेर भन्नुभयो भने तपाईँले के भन्नुहुनेछ? आफ्नो इच्छा।
आफ्नो स्वइच्छा, आफ्नो स्वइच्छा।
ओके, आफ्नो स्वेच्छाले उहाँले ख्रीष्ट येशूलाई विश्वास गरेर उहाँको नाममा पानीको बप्तिस्मा लिँदै हुनुहुन्छ है। हजुरको नाम धिरज? धिरज नेपाली।
धिरज नेपाली।
ओके, हामी अब सुरु गर्दैछौँ। आज हामी धिरज नेपालीलाई पानीको बप्तिस्मा दिन गइराखेका छौँ र सारा मण्डलीको उपस्थितिमा अनि साक्षीमा हामी उहाँलाई त्यस पछाडि मात्र हो, येशूको पछि।
हामी एउटा गीत गाउँछौँ, एउटा गीत गाउँछौँ, येशूको पछि।
येशूको पछि म हिँड्न लागे,
येशूको
पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई
मण्डलीको उपस्थितिमा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा आज धिरज नेपाली भाइलाई हामी पानीको बप्तिस्मा हामी दिँदैछौँ।
नाक धुन लाउनु, नाक
तपाईँले ज्यान छोड्नु ल, तपाईँ नाक
आमेन। ओके, हालेलुया। हुन्छ, हामी साँच्चीकै अहिले यो समय धिरज भाइको लागि हामी फेरि हामी सबै मिलिकन, हामी मण्डली मिलिकन प्रार्थना गर्नेछौँ।
येशू प्रभु,
दयालु अनि महान परमेश्वर, धन्यवाद यो आशिषको लागि।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
साँच्चीकै प्रभु आजको यो सुन्दर दिन परमेश्वर तपाईँको छोरा हाम्रो निरजज्यूलाई तपाईँको हातमा परमेश्वर तपाईँले ल्याउनु भएको छ प्रभु।
तपाईँको चरणमा तपाईँको एकजना छोराले, सन्तानले तपाईँको नाउँमा पानीको बप्तिस्मा प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
साँच्चीकै उहाँको जीवनमा परमेश्वर हो प्रभु, साँच्चीकै आज पानीको बप्तिस्माद्वारा तपाईँमा अझै पूर्ण रूपमा समर्पित तपाईँको छोराले तपाईँमा गर्नुभएको छ प्रभु।
उहाँको जीवन आगामी दिनमा अझ उच्च, अझ प्रगतिशील, अझ जागृतिमय, अझ ज्ञानमय हुनेछ, अझ शक्तिशाली हुनेछ।
अब तपाईँको छोरा तपाईँको त्यो शक्तिशाली हातमा हामी समर्पण गर्छौँ प्रभु।
तपाईँको शक्ति, तपाईँको जागृति, तपाईँको अभिषेक भाइको जीवनमा तपाईँले राख्नुहोस्।
अब जस्तो सुकै अवस्था समस्या आए तापनि तपाईँको छोराले तपाईँको नाउँमा अब चाहिँ हिँड्ने निदो अथवा गरिसक्नु भएको छ प्रभु।
आगामी दिनमा प्रभु तपाईँ बलको परमेश्वर, पवित्र आत्माको सल्लाहमा अनि सिकाइमा प्रभु तपाईँको छोरालाई अगाडि बढाउनुहोस्, डोर्याउनुहोस्।
तपाईँको छोरालाई प्रभु अब डोर्याउनुहोस् प्रभु, तपाईँको पवित्र आत्मामा तपाईँको छोरालाई तपाईँले नै डोर्याउनुहोस्।
हामी तपाईँको हातमा राख्दछौँ।
कुनै पनि बाधा अवरोध, कुनै पनि समस्या, कुनै पनि घटी कमी, बिरामी अनि अवस्था अनि यसै गरी हामी सबै अवस्थामा अनि परमेश्वर तपाईँको छोराले आज यो निश्चय गर्नुभएको छ।
धन्यवाद।
अब तपाईँको बाटोमा नै उहाँले लाग्नुपर्ने कुराहरू अब त्यसको लागि प्रभु तपाईँ स्वयं भइकन उहाँलाई डोर्याउनु भएको होस् भनी हामी तपाईँमा जाहेर गर्छौँ प्रभु।
येशू,
हामी माग्छौँ प्रभु, किनभने तपाईँले मात्र त्यो शक्ति सामर्थ्य दिन सक्नुहुन्छ। तपाईँको छोरामाथि तपाईँ त्यो अनुग्रह कृपा गर्न, जसरी आज पानीको बप्तिस्मा उहाँको भएको छ त्यसरी नै तपाईँको छोरालाई अब चाहिँ पवित्र आत्माको बप्तिस्मा, आगोको बप्तिस्मा सबै कुरा पनि हामी तपाईँमा नै माग गर्छौँ, किनभने यो कुरा सबै कुरा तपाईँबाट आउँदछ प्रभु।
हालेलुया,
तपाईँको छोरा आज तपाईँको सन्तान हुनुभएको छ। अब तपाईँको बाहुलीमा तपाईँको छोरालाई हरेक समय तपाईँले नै सुरक्षा शान्ति उहाँको हरेक जीवाइमा तपाईँ हुनुभएको छ अनि उहाँको घर परिवारमा हो शान्ति अनि समृद्धिका कुराहरूदेखि लिएर उहाँको कामकाजमा अनि सबै कुरोमा प्रभु तपाईँको छोरालाई तपाईँको पवित्र आत्मा अनि स्वयं भइकन तपाईँको छोरालाई डोर्याउनु भएको होस् भनी हामी सबै यो समय एक मन भइकन आशिष माग्छौँ येशू प्रभुको शक्तिशाली नाउँमा। आमेन, आमेन। हुन्छ, जय मसीह।
ओके, धन्यवाद।
खुसी खुसी मनाऊ है, खुसी खुसी मनाऊ गाउनु सबैले।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूका हौँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
Welcome, स्वागत छ प्रभुको राज्यमा। अब स्वर्गमा प्रभुको आराधना
स्वर्गमा सँगै प्रभुको आराधना गर्नु।
गरौँला।
र उहाँलाई पनि प्रार्थना गरेर निको हुनुभएको थियो। र म 45 दिनदेखि म बिमार पनि थिएँ। 45 दिनदेखिबाट म निको पनि भएको थिएँ। अहिले जब यहाँहरूले प्रार्थना राखिसकेपछि हाम्रो
केही बिमार थियो, केही बिमार,
सोम तामाङज्यूले प्रार्थना राखिसकेपछि मेरो घरको परिवार पनि 4 जना सदस्य आउनुभएको छ येशू ख्रीष्टमा। पहिला सच्यामै हुनुहुन्थ्यो। उहाँको डेली प्रार्थना उहाँलाई मैले भनिरहेको थिएँ पनि, उहाँले मेरो ज्वरो खाँसी 45 दिनदेखि बिमार थिएँ म, त्यो निको भएको छु म।
के को बिमार थियो?
त्यो कारणले गर्दाखेरि म